कथा छ भूपीको खुबी। कथा लेख्नु भएको छ कपिल लामिछाने। एका देशमा एउटा टुहुरो केटो थियो। उसलाई सबै भूपी भन्थे। भूपीका बाबु आमा थिएनन्। ऊ सानी आमाको घरमा बस्थ्यो। सानी आमाले उसलाई निकै हेला गर्थिन्, राम्रो लगाउन दिन्नथिन्, मिठो खान दिन्नथिन्। जति काम गरे पनि जस दिन्थिनन् उनले। सानी आमादेखि भूपी दिक्क भइसकेको थियो। उसले एक दिन घर छाड्ने निदो गर्यो। ऊ घरबाट हिँड्यो। जाँदा जाँदा ऊ नदीको किनारमा पुग्यो। हेर्दा हेर्दै पानीको भेलले एउटा फुच्चे माछा पाखामा पार्यो। त्यो माछो फटफट गर्दै थियो। उसले फुच्चे माछालाई तुरुन्तै पानीमा पुर्याइदियो। फुच्चे आमा कहाँ पुग्यो। फुच्चेकी आमाले भूपीलाई भनी, बाबु तिमी बडो ज्ञानी रहेछौ, मेरो फुच्चेलाई बचाइदियौ। भन तिम्रा लागि म के गर्न सक्छु? भूपीले भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। फुच्चेकी आमाले भनी, हुन्छ, चाहिँदा अवश्य सम्झिनु, नबिर्सिनु नि। भूपी त्यहाँबाट हिँड्यो। जाँदा जाँदा बाटोमा एउटा खोलो तर्दै थियो। त्यहाँ उसले बगिरहेको कमिलाको गोलो देख्यो। उसले त्यसलाई पाखामा राखिदियो। कमिलाकी रानीले भनी, बाबु तिमी बडो ज्ञानी रहेछौ, हामीलाई बचाइदेऊ। भन तिम्रा लागि म के गर्न सक्छु? भूपीले भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। भूपी त्यहाँबाट पनि हिँड्यो। जाँदा जाँदा ऊ अर्को खोलाको छेउमा पुग्यो। त्यहाँ मानिसले लुगा सुकाएका थिए। एउटा चराको बचेरोको खुट्टा लुगामा अल्झेको थियो। माउ रुखबाट हेरिरहेको थियो। बचेरा कराइरहेको थियो। उसले बचेरालाई कपडाबाट छुटाइदियो। बचेरा उडेर माउ भएको ठाउँमा पुग्यो। माउ चराले भूपीलाई भन्यो, म तिमीलाई सहयोग गर्न चाहन्छु, भन तिम्रा लागि म के गरौँ? भूपीले फेरि भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। भूपी जाँदा जाँदा फेरि अर्को ठुलो नदीको किनारमा पुग्यो। ऊ बगरमा हिँड्दै थियो। बगरको छेउमा बुट्यानहरू थिए। त्यहाँनिर एउटा स्याल बगर खोस्रिँदै थियो। उसले हेरिरह्यो। हेर्दा हेर्दै स्यालले खोस्रेको ठाउँबाट अन्डा निकाल्न थाल्यो। अन्डा गोहीका थिए। उसले तुरुन्त स्याललाई लगार्यो। स्यालले एउटा पनि अन्डा नोक्सान गर्न पाएन। त्यही बेलामा गोही पानीबाट आयो र गोहीले भूपीलाई भन्यो, म तिमीलाई सहयोग गर्न चाहन्छु, भन म तिम्रा लागि के गर्न सक्छु? भूपीले फेरि गोहीलाई पनि त्यही उत्तर दिएर भन्यो, त्यसो हो भने म चाहिँदा भनुला। अनि ऊ फेरि त्यहाँबाट अगाडि बढ्यो। जाँदा जाँदा ऊ अचानक एउटा राक्षसको बस्तीमा पुग्यो। त्यो थाहा पाएर उसले फर्किन खोज्यो। राक्षसहरूले उसलाई समातेर राजा कहाँ पुर्याए। राजा डरलाग्दो थियो। टाउकोमा भैँसीका जस्ता सिङ थिए, मुखबाट हात्तीका जस्ता दारा निस्केका थिए अनि नाङ्ला जत्रा कान थिए। पाकेको डल्ले खुर्सानी जस्ता राता राता आँखा थिए। राक्षस राजाले हाँस्दै भन्यो, बल्ल मिठो खानेकुरा पाएँ, अब म तँलाई खान्छु। भूपीले नडराइकन निर्धक्कसँग भन्यो, खा, मेरो कोही छैन, म टुहुरो छु, मलाई खाएर त अगाउँछस् भने खा। बडा बडा मान्छे उसलाई देखेर डराउँथे, बेहोस हुन्थे। तर एउटा सानो फुच्चे भूपी केटो नडराएको देखेर राक्षस आफै डरायो। फेरि पनि नडराएको स्वाङ पारेर उसले भन्यो, ठिक भनिस् फुच्चे, म तँलाई खान्छु। राक्षसले आफ्ना लामा लामा हात लम्कायो अनि मुख उगार्यो, र्याल चुहायो। रुखमा चराहरू थिए अनि भुइँमा कमिलाहरू। भूपीले कमिला र चरालाई सम्झ्यो। भूपीले सम्झिने बित्तिकै चराहरूले चारैतिरबाट राक्षसलाई झम्टे अनि कमिलाहरू उसको जिउमा चढ्न थाले। कोही कानमा पसे, कोही नाकमा पसे, कोही जिउभरि दुगुर्न थाले।
सबैले राक्षसलाई लखेट्न थाले अनि राक्षसहरू आत्तिए। चरा र कमिलाले राक्षसलाई लखेटे। राक्षसहरू भागाभाग गरे। तिनीहरू छटपटाउँदै नजिकैको खोलामा हाम फाले। अनि फेरि भूपीले गोही र माछालाई सम्झियो। गोही र माछाले पनि राक्षसलाई टोक्नसम्म टोके। माछा र गोहीले राक्षसलाई पानीभित्रै मारिदिए। त्यहाँदेखि राक्षसहरू दुनियाँमा छैनन्। अब भूपी घरतिर लाग्यो। सानी आमाले सबै कुरा थाहा पाइन् अनि उनले भूपीलाई माया गर्न थालिन्। कथा यहीँ सकिन्छ। फेरि फेरि यस्तै यस्तै रमाइला कथा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा माग्छु। तपाईहरूले सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।